नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। आगामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममाथि आजदेखि सैद्धान्तिक छलफल सुरु। नीति तथा कार्यक्रम जनता र जनप्रतिनिधिलाई ढाँट्ने दस्तावेज भएको आरोप। धरानमा 3 दिनमा 2144 जनालाई खोप हानियो। 36वटा खोप खेर गएको उपमहानगरको भनाई। नेपालमा 3750 जनामा कोरोना संक्रमण पुष्टि, 5225 जना संक्रमण मुक्त। झापा र सोलुखुम्बुमा करेन्ट लागेर 4 जनाको मृत्यु। पानी तान्ने मोटर र क्रेनमा विद्युत लाइन छुँदा करेन्ट लागेको प्रहरीद्वारा जानकारी। नेपालमा शुक्रबारदेखि मनसुन सुरु, अर्को साताबाट भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको भनाई। र झापाको बीएनसी मेडिकल कलेजलाई प्रक्रिया पूरा गरी सम्बन्धन दिने तयारी। अब खबर विस्तारमा। आगामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममाथि प्रदेश 1 सरकारले आजदेखि सैद्धान्तिक छलफल सुरु गरेको छ। हिजो प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। मुख्यमन्त्री शेरधन राईले बिहिबार नै सभामा सरकारको आर्थिक वर्ष वार्षिक नीति तथा कार्यक्रम टेबल गर्नुभएको थियो। छलफलमा सहभागी सदस्यहरू उमिता विश्वकर्मा, केदार कार्की, धीरेन्द्र शर्मा, प्रताप प्रकाश हाङ्गाम, रामकुमार राई, शिवनारायण गनगाई, शेखर चन्द्र थापा, सञ्जय कुमारी दनुवार र सूर्यमाराज राईले सरकारको नीति तथा कार्यक्रम जनता र जनप्रतिनिधिलाई ढाँट्ने दस्तावेज भएको आरोप लगाउनुभयो। आकर्षक नारा राख्ने र त्यसलाई पूरा गर्न बजेटको व्यवस्था नहुँदा समस्या देखिएको उहाँहरूको भनाइ छ। प्रदेशसभाको अर्को बैठक भोलि बिहान 11:30 मा बस्नेछ। चिनिया अनुदानमा प्राप्त भेरोसेल खोप धरानमा 3 दिनमा 2144 जनाले प्राप्त गरेका छन्। सरकारले 60 देखि 64 वर्ष उमेर समूहलाई पहिलो प्राथमिकतामा राखेर भेरोसेल नामक खोप प्रदेश हुँदै स्थानीय सरकारलाई उपलब्ध गराएको थियो। धरान उपमहानगरपालिकामा 2180 खोप आए पनि 36वटा खोप खेर गएको धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहताले जानकारी दिनुभयो। उहाँका अनुसार पहिलो दिन 372 जना, दोस्रो दिन 553 जना र तेस्रो दिन 1219 जनाले खोप लगाएका थिए, जसमध्ये 1086 जना पुरुष र 1058 जना महिलाहरूले खोप लगाएका छन्। चीन सरकारले नेपाल सरकारलाई 10 लाख खोप अनुदानमा दिएको थियो। चिनिया राष्ट्रपति सी जिनपिङ र नेपालका राष्ट्रपति विद्यादेवी भण्डारी बीचको 1-to-1 वार्तापछि चीन सरकारले अनुदानमा भेरोसेल खोप दिएको हो। त्यसो त चीन सरकारले यसअघि पनि 8 लाख खोप अनुदानमा दिएको थियो। नेपालमा 3750 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर विधिबाट 9598 जनाको परीक्षण गर्दा 2709 जनामा र एन्टिजेन विधिबाट 5584 जनाको परीक्षण गर्दा 1041 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 5225 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 5,20,816 जना संक्रमण मुक्त भइसकेका छन्। नेपालमा निको हुने दर 86.2% रहेको छ। हाल सक्रिय संक्रमितको संख्या 75,275 रहेको छ। यसमध्ये 69,686 जना होम आइसोलेसन, 5,589 जना संस्थागत आइसोलेसन, 1,189 जना आइसियुमा र 366 जना भेन्टिलेटरमा रहेका छन्। थप 67 जनाको मृत्यु भएको छ। देशभर 8,305 जनाको मृत्यु भइसकेको छ भने नेपालमा मृत्यु हुनेको दर 1.6% रहेको छ।
झापा र सोलुखुम्बुमा करेन्ट लागेर 4 जनाको ज्यान गएको छ। झापामा पानी तान्ने मोटर चलाउने क्रममा 2 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। सोलुखुम्बुमा भने क्रेन लाने क्रममा विद्युत लाइनबाट छोएपछि 2 जनाको ज्यान गएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। झापाको अर्जुनधारा नगरपालिका 3 का 82 वर्षीय गलमाया खड्काको हिजो साँझ मृत्यु भएको हो। त्यस्तै बिहिबार साँझ नै कमल गाउँपालिका 7 लाल धोन्द्रा स्थित महेन्द्र धिमालको खेतमा पानी तान्न जडान गरिएको मोटर चलाउने क्रममा महेन्द्रका भान्जा मोरङको बेलबारी नगरपालिका 4 घर भएका 14 वर्षीय सन्देश धिमालको मृत्यु भएको हो। उनीहरू दुवैको अस्पताल लाने क्रममा बाटोमा मृत्यु भएको थियो। त्यस्तै सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 8 पतालेको सेतो माने नजिकै लोवेट गाडीमा सवार क्रेनले 33 केभीए प्रसारण लाइन छुँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। शुक्रबार बिहान भएको उक्त दुर्घटनामा गाडी चालक बागलुङका 26 वर्षीय भूमिराज मरासिनी र क्रेन चालक स्याङ्जाका 24 वर्षीय राम परियारको मृत्यु भएको हो। ग 1 ज 5173 नम्बरको उक्त गाडीमा सवार अन्य 2 जना घाइते भएकोमा उनीहरूको उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी नायब उपरीक्षक कवित ढुङ्गानाले बताउनुभयो। धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिका 6 लक्ष्मीपुरमा माछा पाल्ने उद्देश्यले खनिएको पोखरीमा डुबेर शुक्रबार 5 जना बालिकाको ज्यान गएको छ। एउटै पोखरीमा यति धेरै संख्यामा मृत्यु भएको यो पहिलो घटना हो। नुहाउने क्रममा पोखरीमा डुबेर मृत्यु भएको धनुषाका प्रहरी उपरीक्षक प्रकाश राणाभाटले बताउनुभयो। प्रहरीका अनुसार मृत्यु हुनेमा सोही ठाउँकी 12 वर्षीय लक्ष्मीनिया यादव, 10 वर्षीय चन्द्रकुमारी भगत, 13 वर्षीय मन्जु पूर्वे, 12 वर्षीय ललिता शाह तेली र 10 वर्षीय चाँदनी ठाकुर रहेका छन्। 8 वर्षीय बालक आनन्द शाह र अमित पण्डित बालिका डुबेपछि घरमा खबर गर्न गएका थिए। पोखरी खन्ने व्यक्तिलाई कारबाही गर्ने विषयमा प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। मापदण्ड नपुगेको अवस्थामा कारबाही गरिने जनाइएको छ। नेपालमा शुक्रबारदेखि मनसुन सुरु हुने भएको छ। पूर्वी नेपालबाट मनसुन सुरु भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मनसुन प्रदेश 1, 2 र बागमतीमा फैलिसकेको छ भने 1-2 दिनमै देशभरि फैलनेछ। यसपालिको मनसुन औसतभन्दा 2 दिन अघि नै नेपाल आएको हो। पछिल्लो समय नेपालमा मनसुन आउने मिति जुन 13 तय भएको थियो। जल तथा मौसम विभागको हावापानी विज्ञान महाशाखाले यसपालिको नेपालमा औसतभन्दा बढी वर्षा हुने जनाएको छ। महाशाखाका अनुसार यसपालि मनसुनमा नेपालमा सरदरभन्दा बढी वर्षा हुने जनाइएको छ। झापाको बीएनसी मेडिकल कलेजलाई प्रक्रिया पूरा गरी सम्बन्धन दिने तयारी गरिएको छ। चिकित्सा शिक्षा आयोगको बैठकले यस्तो निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा ऐन नियम अनुसार प्रावधान पूरा नगरेको मेडिकल कलेजलाई सम्बन्धन दिन लागि हो। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले प्रक्रिया पूरा गरेर सम्बन्धन दिने भनेर निर्णय लेख्न लगाएको काठमाडौँको एक अनलाइनले जनाएको छ। निजी मेडिकल एसोसिएसनका अध्यक्ष बसरुद्दिन अन्सारीले बीएनसीलाई प्रक्रिया पूरा गरेर सम्बन्धन दिने निर्णय गरिएको जनाएको हो। आयोगले सिफारिस गरेपछि काठमाडौँ विश्वविद्यालयले सम्बन्धन दिने निर्णय लिने उहाँले बताउनुभयो। सम्बन्धन दिन लागि विषयमा बृहत नागरिक आन्दोलनका अभियन्ताहरूले आजै प्रदर्शन गरेका थिए। यसै क्रममा उनीहरू पक्राउ परेका छन्। पेस्तोलसहित लागु औषध कारोबारी पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय बेलबारीको टोलीले अवैध लागु औषधको कारोबारी सहित 3 जनालाई बिहिबार पक्राउ गरेको हो। पक्राउ पर्नेमा मोरङ सुनवर्सी नगरपालिका 8 का 60 वर्षीय अब्बास मिया, सुन्दरहरिचा नगरपालिका 9 का चेवन कुमार धमला र सोही स्थानका विशाल भन्ने खेम भट्टराई रहेको जिल्लाका प्रवक्ता डीएसपी मानबहादुर राईले जानकारी दिनुभयो। मियाले अवैध रूपमा भारतदेखि लागु औषध तस्करी गरी सुनवर्सीमा ल्याएपछि पूर्वको विभिन्न स्थानमा महँगो मूल्यमा बिक्री वितरण गर्ने गरेको खुलेको छ। प्रहरीले घरमा छापा हान्ने क्रममा कटुवा पिस्तोल र त्यसमा लाग्ने 2 थान गोली पनि बरामद गरेको थियो। साथै नाइट्रोभेट 600 ट्याब्लेट, डाइलेक्स डीसी 2 बोतल र चक्कु एक थान समेत फेला पारेको छ। पक्राउ परेकाहरू विरुद्ध अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। आगामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममाथि आजदेखि सैद्धान्तिक छलफल सुरु। नीति तथा कार्यक्रम जनता र जनप्रतिनिधिलाई ढाँट्ने दस्तावेज भएको आरोप। धरानमा 3 दिनमा 2144 जनालाई खोप हानियो। 36वटा खोप खेर गएको उपमहानगरको भनाई। नेपालमा 3750 जनामा कोरोना संक्रमण पुष्टि, 5225 जना संक्रमण मुक्त। झापा र सोलुखुम्बुमा करेन्ट लागेर 4 जनाको मृत्यु। पानी तान्ने मोटर र क्रेनमा विद्युत लाइन छुँदा करेन्ट लागेको प्रहरीद्वारा जानकारी। नेपालमा शुक्रबारदेखि मनसुन सुरु, अर्को साताबाट भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको भनाई। र झापाको बीएनसी मेडिकल कलेजलाई प्रक्रिया पूरा गरी सम्बन्धन दिने तयारी। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।